सङ्घर्ष कहिले व्यर्थ हुँदैन। आज तपाईँले गरेको मेहनत सायद कसैले देख्दैन, तर भविष्यमा यसै मेहनतले तपाईँलाई त्यस्तो उचाइमा पुर्याउनेछ जहाँ पुगेर तपाईँ आफैलाई धन्यवाद दिनुहुनेछ। असफलता भनेको अन्त्य होइन, यो त नयाँ अध्याय सुरु गर्ने सङ्केत मात्र हो। हर असफलता तपाईँलाई सिकाउँछ के गर्ने के नगर्ने भनेर, अनि सफलताको बाटो अझ स्पष्ट पारिदिन्छ। समय सुनभन्दा पनि बहुमूल्य छ। जसले आफ्नो समयलाई नियन्त्रण गर्न सक्दछ उसले आफ्नो जीवनलाई पनि नियन्त्रण गर्न सक्दछ। समय खेर फाल्ने होइन, लगानी गर्ने हो। जिन्दगीमा तिमीले कतिपटक भुइँमा परेको छौ भन्ने गन्ती महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण त यो हो, कतिपटक उठ्यौ, कतिपटक हिम्मत गर्यौ र फेरि अघि बढ्यौ। विश्वास आफूमाथि गर्न सक्यौ भने संसारका कुनै पनि अवरोध कमजोर देखिन्छन्। आत्मविश्वास भनेको आफ्नै आत्माभित्र लुकेको अपार शक्ति हो। शिक्षा भनेको केवल किताबका पानामा मात्र सीमित छैन। शिक्षा भनेको जीवनलाई बुझ्ने कला हो, सही निर्णय लिने क्षमता हो र अन्धकारमा प्रकाश फैल्याउने बाटो हो। परिवार तपाईँको पहिलो प्रेरणा हो। कठिनाइको क्षणमा हात थाम्ने, आँसु पुछ्ने र तपाईँलाई फेरि हौसला दिने शक्ति परिवारमा मात्र हुन्छ। धेरैजसो मानिसहरू लक्ष्य देखेर मात्र थाक्छन्, बाटोमा हिँड्न पनि डराउँछन्। तर जसले हिम्मत गरेर पहिलो कदम चाल्छ, लक्ष्य पनि उसैलाई सम्मान गर्छ। सफलता पैसा र पदमा मात्र मापन हुँदैन। सफलता भनेको आफ्नो आत्मालाई शान्ति दिनु हो, अरूको जीवनमा परिवर्तन ल्याउनु हो र संसारलाई केही सकारात्मक दिनु हो। हार मानेर पछाडि हट्नेहरूले कहिले इतिहासमा नाम लेख्दैनन्। इतिहास त उनीहरूको हुन्छ जसले बारम्बार असफल भएर पनि अन्ततः जित्ने गर्छन्। आत्मबल भनेको तुफानसँग लड्ने क्षमता मात्र होइन, आँधीमा अडिन सक्ने धैर्यता पनि हो। धैर्यताले मात्र तपाईँलाई स्थायी सफलता दिन्छ। आशा भनेको अँध्यारो रातमा देखिएको एकमात्र तारा हो। जब जीवनमा सबै ढोका बन्द हुन्छन्, आशाले नै अर्को ढोका खोलिदिन्छ। सपना देख्न मात्र होइन, त्यसलाई पुरा गर्न हिम्मत गर्नुहोस्, किनकि सपना साँचो बनाउने शक्ति तपाईँको कर्म र निरन्तरतामा लुकेको हुन्छ। जीवनमा समस्या आउँछ भने डराउनु पर्दैन। समस्या भनेको दुश्मन होइन। समस्याले नै तपाईँलाई असाधारण व्यक्तित्व बनाउँछ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। सानो कामलाई पनि इमान्दारीपूर्वक गर्नुहोस्, किनकि ठुलो सफलता सधैँ साना साना प्रयासहरूको जोडबाट जन्मिन्छ।